दुवैतिरबाट गर्नुपर्छ। जे कुरा पनि दुईवटा हातले ताली बज्ने, एउटा हातले बज्दैन। अब उहाँले चाहनु भयो भने सम्भवतः हुनसक्छ, चाहनु भएन भने नहुन पनि सक्छ। अब यत्रो वर्ष पनि भयो, अब ठिकै छ, अब राम्रो भयो नभए पनि मलाई चाहिँ मिल्नै पर्छ भन्ने छैन। नभए पनि सम्बन्ध किन नराम्रो, एक अर्कालाई नराम्रो तरिकाले किन छुट्याउनु पर्यो? राम्रो तरिकाले पनि त हामी छुट्टिन सक्छौँ, राम्रो तरिकामा कुरा गरेर पनि हामी छुट्टिन सक्छौँ भन्ने चाहिँ मलाई लागेको त्यही हो।
ए कि पाउनकै लागि तपाईँले यो पोडकास्ट गर्नुभयो कि?
पाउनको लागि त मेरो बच्चा, मेरो छोरी छ नि, मेरो बच्चाले भोलिको दिनमा हेऱ्यो भने पनि मेरो आमाले त्यस्तो गरेको रहेछ है भन्ने चाहिँ उसको मनमा होस् के। उसले अहिले त ऊ बच्ची छ, ऊ बुझ्नेवाला छैन, ऊ सानै छ। भोलिको दिनमा मेरो आमाले मलाई सम्झेको पनि रहेछ, मलाई हुन्छ नि त एउटा हिसाबले। अब घर परिवारमा त के छ कसो छ मैले बुझेको छैन। आज हामी भेट नभएको पनि आज 2-3 वर्ष भइसक्यो, भेटेको छैन मैले मेरो नानी।
आफ्नो बच्चालाई भेट्न भएको 2-3 वर्षै भयो।
हजुर, 2 वर्ष।
ओहो, एउटा आमाको मन सन्तानलाई यति लामो समयसम्म भेट्न नपाउँदा कस्तो हुँदो रहेछ त नि?
मन धेरै रुन्छ नि, मन रुन्छ, खुसी लाग्दैन, तर के गर्नु, भेट्न मन हुँदा हुँदै पनि मनलाई बाँध्नु परेको छ। फेरि यो घर परिवारले भेट्न नदिएर होइन, मैले आफै नचाहेर, किनकि बच्चालाई भेटिसकेपछि एउटा आमाको मन हो, कुनै पनि आमाले छोड्न सक्दैन आफ्नो बच्चालाई, साथमा देखिसकेपछि त्यो बच्चालाई छोड्नु पर्दा धेरै मन रुन्छ।
जब तपाईँ भेटेर छोड्न सक्नुहुन्न, त्यो पीडाले गर्दा तपाईँ भेट्न चाहनुहुन्न, त्योभन्दा त झन् भेट्न नपाएको पीडा हुन्छ होला नि त, कसरी थामेर बस्नु भएको त तपाईँ?
यस्तो भेटेपछि तपाईँले भन्नुभयो नि नभेट्दा झन् पीडा हुन्छ भनेर, भेट्दा झन् धेरै पीडा हुन्छ। बरु नदेखेको भए मायै लाग्दैन थियो, हुँदैन थियो भन्ने हुन्छ।
हो।
देखिसकेपछि छोड्न मन लाग्दैन आफ्नो बच्चालाई। कसरी चाहिँ छोडेर अर्काको हातमा छोडेर, एउटा बच्चा हो नि त, खेलाउन त होइन नि त, आफूले जन्माइसकेपछि अर्कालाई सुम्पेर हिँड्न त सकिँदैन नि त।